Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discussing about केही चाहिँ महत्त्वपूर्ण क्वेसनहरू पनि यस भिडियोमा ल्याएको छु, जुन चाहिँ तपाईँको 100 चाहिँ पर्नेछ। सो यस भिडियो राम्रोसँग चाहिँ हेरिदिनु होला। सो अब ढिलो नगरिकन हामी भिडियोलाई स्टार्ट गर्छौँ। र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ नेपालीको कम्पलसरी नेपाली अनिवार्य नेपालीको एसई हैन, तपाईहरुको क्वेसन पेपर यही सेट हो र तपाईहरुले बुझ्नुपर्ने हो सेट कसरी आउँछ, कुन कुन क्वेसनमा के के आउँछ। यो तपाईहरुले यदि बुझ्नुभयो भने जहाँबाट पनि क्वेसन आइदियो भने तपाईले एकदम ढुक्काको साथ राम्रो साथ नै लेख्न सक्नुहुन्छ। र समय चाहिँ 3 घण्टा, पूर्णाङ्क चाहिँ 75। अब यसरी चाहिँ तपाईको दिनेछ र तपाईले प्रत्येकको मैले चाहिँ सोलुसन पनि ल्याएको छु। जस्तै दिएको निर्देशकका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। एमा तलका समूह का र मा दिएका शब्दको अर्थ समूह खाबाट यसरी चाहिँ तपाईले जोडा मिलाउन सक्नुहुन्छ उत्तरमा। जस्तै मस्तक भनेको के हो, मतशिर, रमनको सन्त पर्ने काम, शान्ति, टालो कपडाको सानो टुक्रा हैन, साकस अथवा सस्ती अथवा दुख हैन। तपाईले यसरी नै राम्रोसँग के गर्न सक्नुहुन्छ त क्वेसन नम्बर 1 को एन्सर तपाईले दिन सक्नुहुन्छ। यो हामीले यसको अर्थ बुझ्यो भने एकदम राम्रोसँग लेख्न सकिन्छ हैन। तपाईको यसरी नै दिन्छ हैन, तपाईले हेर्नुपर्ने हो। र 2 नम्बरमा दिएको छ दिएको अनुच्छेदबाट उपयुक्त हैन शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। र जस्तै तपाईले यो यसको पहिला का खा गा घा हैन यो पढ्नुहुन्छ तपाईले। र परिवाचिक शब्द कामा दिएको छ विपरीतार्थक शब्द, समूहवाचक शब्द हैन। र यसरी तपाईले चारबाट दिन्छ र त्यो चारबाट पहिला बुझ्नुपर्ने हो क्वेसन के के हो। त्यो क्वेसनहरूले बुझ्नुभयो भने राम्रोसँग तपाईले यसमा प्रष्ट पुरा एकदम राम्रोसँग लेख्न सक्नुहुन्छ हैन। यसमा कुनै पनि डिफिकल्टी छैन र यो हामीले बुझ्नुपर्ने हो। जस्तै कि तपाईले यहाँ बुझ्न सक्नुहुन्छ का नम्बरमा दर्पणको परिवाचिक शब्द ऐना हो हैन। र खा नम्बरमा सकलको विपरीतार्थक शब्दको हो नकल हो। र 3 मा चाहिँ पल्टनको समूहवाचक हैन शब्द हो। र यो 3 मा तोपको शब्द समानार्थी शब्द टोप हो। त यसरी तपाईले एकदम राम्रोसँग के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यसमा चाहिँ हैन तपाईले बुझ्नुपर्ने हो, तपाईले का खा गा घामा कुन कुन चाहिँ क्वेसनहरू आउँछ हो त्यो जाने भयो भने तपाईले एकदम राम्रोसँग लेख्न सक्नुहुन्छ है त। 2 मा रहेको छ दिएको अनुच्छेदबाट एउटा उखान र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई अनुच्छेदको भन्दा फरक वाक्यमा प्रयोग गर्नुहोस्। अब पक्कै क्वेसनहरू बुझ्नुभयो होला। यसमा पहिचान गर्नुपर्ने हो हामीले के के उखान र अनुकरणात्मक शब्द। त्यो गरिसकेपछि तपाईहरूले यसमा चाहिँ अनुच्छेदको भन्दा फरक एउटा योभन्दा फरक एउटा अनुच्छेद बनाउनु पर्ने हो। जस्तै उखान भनेको एउटा बिरुवा अथवा हुने बिरुवा चिल्लो पात, हुने बिरुवाको चिल्लो पात भने झैँ सानै उमेरबाट मेहनत गरेर पढिसकेकी वर्षा आज नेपालको उत्कृष्ट डाक्टरको हैन एकमा पर्छिन्। यसरी तपाईले उखान लेख्न सक्नुहुन्छ कि योभन्दा फरक। न अनुकरणात्मक शब्द भनेको मक्ख, कहिल्यै तारिफ नगर्ने मेरो दाइले कहिलेकाहीँ तारिफ गर्दा म मक्ख पर्छु हैन। तपाईले यसरी चाहिँ के गर्न सक्नुहुन्छ, राम्रोसँग वाक्य बनाउन सक्नुहुन्छ योभन्दा अलि फरक हैन। र स्टडी नेपालमा तपाईले स्वागत छ। यसरी तपाईले एकदम राम्रोसँग के गर्न सक्नुहुन्छ, क्वेसनको एन्सर दिन सक्नुहुन्छ। र यसमा कुनै डिफिकल्टी छैन। तपाईले क्वेसनमा के के हैन मागेको छ हो त्यो अनुसार यदि दियो भन्यो भने तपाईले राम्रोसँग लेख्न सक्नुहुन्छ। 4 मा दिएको छ दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। अब यो का हैन आ र यसमा दिएको छ कुन कुन चाहिँ चिरञ्जीवी, चिरञ्जीवी कुन चाहिँ अब राइट छ, शुद्ध छ हो त्यो चाहिँ हामीले यहाँ चाहिँ हेर्नुपर्ने हो। कामा उत्तर हैन आ चिरञ्जीवी यो वाला हुन्छ हैन, आ चिरञ्जीवी आइदियो तर चिरञ्जीवी यही वाला हुन्छ, हेर्नु होला। र अन्तर्राष्ट्रिय भनेको यो तपाईले शुद्ध पारी लेख्न छ, जुन चाहिँ तपाईले एकदम राम्रोसँग लेख्न सक्नुहुन्छ हैन। यसमा बुझ्नुपर्ने हो, जसले अलि राम्रोसँग जानेछ यसमा गर्न सक्छ है त। त यही नै हाम्रो थियो। जस्तै कि अब तरिका बुझ्नुभयो भने गर्न सक्नुहुन्छ। खा नम्बरमा दिएको छ दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। साँच्चै भन्नुपर्दा म प्रेममा छु कसैसँग आज उसै हैन उसीकै यहाँ भनेछ खाना खाएर फर्किएको हो मैले एकै सासमा भने। अब यसको उत्तर साँच्चै भन्नुपर्दा म कसैसँग प्रेममा छु हैन र यो चाहिँ आज उसँगै खाना खाएर फर्किएको हुँ मैले एकै सासमा भने हो। तपाईले यसरी चाहिँ के गर्न सक्नु, शुद्ध पारी बनाउन सक्नुहुन्छ हैन। र यसरी तपाईले बनाउनु पर्ने हो। तपाईले यदि मोडेलको क्वेसन एन्सर जान्नुभयो भने तपाईले राम्रोसँग गर्न सक्नुहुन्छ। 5 नम्बरमा दिएको अनुच्छेदमा रेखाङ्कन गरी शब्दको शब्द हैन वर्ग पहिचान गर्नुहोस्। जस्तै कि अब रेखाङ्कन भनेको के हो अथवा सदवर्ग भनेको के हो, यो तपाईले बुझ्नुभयो भने जहाँबाट क्वेसन आइदियो भने राम्रोसँग लेख्न सक्नुहुन्छ। र यसमा तपाईले अब अन्डरलाइन लगाएको छ, जस्तै आफू, आफू भनेको के हो, सर्वनाम हो, माया भनेको नाम हो एउटा, प्रति भनेको नामयोगी हो, यी भनेको चाहिँ विशेष हैन र अथवा विशेषण, रहेका छन् भनेको क्रियापद, स्याबास भनेको चाहिँ विस्मयादिबोधक शब्द हो। यसरी तपाईले चाहिँ एकदम राम्रोसँग यसलाई चाहिँ के गर्न सक्नुहुन्छ, पहिचान गर्न सक्नुहुन्छ हैन। र यो चाहिँ हामीले पहिल्यैदेखि 8 9 दसैँदेखि हैन, 8 9 देखि चाहिँ पढेको छौँ। त यो चाहिँ हामीले जान्नुपर्ने हो। तपाईले यो जान्नुभयो भने जहाँबाट आए पनि हामीले अन्डरलाइन त दिएको हुन्छ, त्यहीबाट हामीले बनाउने हो हैन, सिम्पल छ। र 6 नम्बरमा दिएको छ, दिएको अथवा दिएका प्रश्न उत्तर दिनुहोस्। तपाईले अब का नम्बरमा दिएको अनुच्छेद उपसर्ग लागेको दुईवटा बनाउनु पर्यो र प्रत्यय लागेको दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनु होस् भनेर तपाईले यहाँ दिन्छ। यसबाट खोज्ने र तपाईले अब उपसर्ग बनाउनु पर्ने हो र एउटा प्रत्यय लागेको दुई दुईवटा बनाउनु पर्ने हो। जस्तै कि उपसर्ग के हो, प्रा प्लस कृति, प्राकृतिक हैन, उपसर्ग भयो। र 2 नम्बरमा छ प्रा प्लस भक्त, परादत हैन, फेरि तपाईले यहाँ लेख्न सक्नुहुन्छ हैन। र यसरी तपाईले के गर्न सक्नुहुन्छ, यहाँबाट खोजेर तपाईले यसको उपसर्ग लागेका के के हुन् हैन, कहाँबाट उपसर्ग लाग्छ अगाडि पछाडि, यो चाहिँ तपाईले बुझ्नुभयो भने तपाईले एकदम राम्रोसँग चाहिँ के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। र अब प्रत्यय लागेका के के हुन् त, प्रकृतिक, प्राकृतिक हैन, इक लागेको छ र राष्ट्रिय, राष्ट्रिय इए लागेको छ हो, त्यो पछाडि लाग्छ हो। यसरी तपाईले अगाडि पछाडि उपसर्ग हो, पछाडि चाहिँ प्रत्यय लागेको हो, यसरी तपाईले बुझ्नुभयो भने यो जहाँबाट पनि आएर तपाईले क्वेसनमा खोज्नुहुन्छ र खोजेपछि तपाईले यहाँ भेटाउनुहुन्छ र भेटाएपछि सजिलै तरिकाबाट लेख्न सक्नुहुन्छ। यसमा कुनै चाहिँ डिफिकल्टी छैन हैन। यही हामीले बुझ्नु मेन, तपाईले यो बुझ्नुभयो भने जहाँबाट आए पनि लेख्न सक्नुहुन्छ हैन। यसमा कुनै पनि त्यति डिफिकल्टी छैन। जस्तै कि उपसर्ग लागेको प्रत्यय लागेको हैन, राम्रोसँग बुझ्नुहुन्छ। खा नम्बरमा दिएको छ, दिएको अनुच्छेदबाट एउटा समस्त र शब्द पहिचान गरी विग्रह गर्नुहोस्। समस्त पहिचान गर्नुहोस् र विग्रहलाई बनाउनुहोस्। एउटा विग्रह हैन पदवाली पहिचान गरी समस्त शब्द बनाउनुहोस् र यसको द्वितीय प्रक्रियाबाट बनेको दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस्। हो त तिनटालाई हामीले हेर्नुपर्ने हो। जस्तै उत्तरमा समासबाट विग्रहित गर्नु पर्दा घर परिवार, घर र परिवार रा यसमा हुन्छ है, यसमा रा हुन्छ। र जस्तै विग्रहित गर्नुपर्ने रूपबाट समास बनाउँदा पूजाका लागि सामग्री हैन, पूजा सामग्री हो। त यसरी तपाईले एकदम सिम्पल तरिकाबाट गर्न सक्नुहुन्छ। हामीले खोज्नुपर्ने हो, क्वेसन बुझ्नुपर्ने हो हैन। हो त यसरी तपाईले यदि बुझ्नुभयो भने तपाईले यसरी 1 2 3 को अथवा 3वटा सोधेको छ। र अर्को के छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ, द्वितीय शब्द र तिनको निर्माण प्रक्रिया देखाउनु पर्ने। जस्तै एक नम्बर टीका सिका, टीका टीका हैन, मरमसाला मसाला मसाला। त यसरी मरमसाला भनेको मसाला मसाला दुईवटा पर्यो हैन। त यसरी हामीले चाहिँ यसको के गर्न सक्नुहुन्छ, उत्तरसहित तपाईले एकदम राम्रोसँग यसलाई प्रष्ट पारी बुझ्नुहुन्न हैन अथवा बुझ्न सक्नुहुन्छ। हो त यसरी हामीले बुझ्न सकिन्छ। 7 नम्बरमा रहेको 7 नम्बरमा दिएको अनुच्छेदलाई अपूर्ण वर्तमान कालमा परिवर्तन गर्नुहोस्। अपूर्ण भनेको त हामीले बुझ्ने बित्तिकै के भन्नुपर्छ त, तैधै अथवा हुँदैछ, खाँदैछ, गर्दैछ हैन। यसरी हामीले यसमा चाहिँ हुन्छ लाग्छ, यो तपाईले बुझ्नुपर्ने हो। र जस्तै कि तपाईहरूले एउटा तिमी बिहानै उठ्दैछौ, तिमी हैन व्यायाम गर्दैछौ, तिमी बहिनीलाई गृह कार्य गराउँदैछौ, तिमीहरू रमाई रमाई पढ्न जाँदैछौ। हो त यसरी हामीले बनाउनु हो अपूर्ण हैन, जुन चाहिँ वर्तमान भइरहेको छ कि चल्दैछ। हो त्यो अनुसार हामीले बुझे भयो भने एकदम राम्रोसँग यसलाई चाहिँ प्रष्ट पारी अनुच्छेदबाट हैन खोजी खोजी हामीले लेख्न सकिन्छ। त हामीले क्वेसनमा के सोध्छ त्यो बुझ्नुपर्छ। 8 नम्बरमा रहेको छ कुनै एक प्रश्नको उत्तर दिनुहोस्। दुईवटा क्वेसन सोध्छ, एउटा हामीले यसको बारेमा जस्तै इच्छार्थ भावको फरक फरक क्रियापद प्रयोग गरी 4 वाक्यमा देशको बारेमा वर्णन गर्नुहोस्। अब यो पनि लेख्न सक्नुहुन्छ। इच्छा हो कि तपाईँको इच्छा के के गर्न सकिन्छ हैन, त यो के देशको बारेमा वाक्य वर्णन गर्न भनेछ। जस्तै कि मेरो देशको हैन, मेरो देश विकासको बाटोतर्फ हिँडोस्, यो इच्छा भयो मेरो, मेरो देशको नेताहरूको बुद्धि पालोस्, मेरो देशको अर्थतन्त्रमा वृद्धि आओस्, यही पवित्र भूमि नै युद्धद्वारा हैन युवाद्वारा काम गरियोस् भनेर यसरी तपाईँले इच्छा एउटा इच्छा समान्तर शब्द चाहिँ तपाईँले वर्णन गर्न सक्नुहुन्छ। र तपाईँको हैन यसरी तपाईँले का र खा दुइटैको लेख्न सक्नुहुन्छ हैन, जुन आउँछ तपाईलाई एकदम एउटा चाहिँ फ्री हुन्छ हैन। र यसरी तपाईले लेख्न सक्नुहुन्छ। त हाम्रो चाहिँ क्वेसन नम्बरमा कुन कुन क्वेसन नम्बरमा कुन कुन क्वेसनहरू सोध्छ त्यो तपाईले बुझ्नुभयो भने ढुक्क साथ लेख्न सक्नुहुन्छ। 9 नम्बरमा रहेको छ कोष्ठमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। अब तपाईले यहाँ वाक्य संश्लेषण भनेछ, कृत्यवाचक भनेछ, प्रेरणार्थक भनेछ र हैन प्रत्यक्ष कथन भनेछ। हो, त्यो तपाईले बुझ्नुभयो भने यसको यो भनेको के हो हैन, वाक्य संश्लेषण भनेको कसरी गरिन्छ यो बुझ्नुभयो भने तपाईले यो त क्वेसन त मात्रै चेन्ज गर्छ नत्र यही दिन्छ। जस्तै का नम्बर भनौँ, सिर्जना परिश्रमी भएकोले हैन साधै परीक्षामा प्रथम हुन्छन्, यो चाहिँ हाम्रो के भयो त वाक्य संश्लेषण भयो। र खा नम्बर मैले आज आकाशमा जुन र तारा देखेँ, तपाईको कृत्यवाचक भयो। 3 नम्बर दिनेश मजाले हाँस्छ हैन, अब यसको के हुन्छ, सिरीले दिनेशलाई मजाले हँसाउँछ तपाईले हैन, अथवा प्रकाशले भने आज म चिया खान्न। हो, त यसरी तपाईले प्रत्यक्ष कथन पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदम हैन इजिली छ र तपाईले यो एकदम राम्रोसँग गर्न सक्नुहुन्छ कि यसमा कुनै पनि डिफिकल्टी छैन। हामीले बुझ्नुपर्ने हो, मैले बार बार भने तपाईले यो क्वेसनहरूमा बुझ्नुभयो भने कुन कुन क्वेसन आउँछ तपाईले एकदम राम्रोसँग गर्न सक्नुहुन्छ हैन। हामीले यही मात्रै बुझ्नुपर्ने हो, तपाईले अरू केही यसमा राम्रोसँग लेख्नु हुने, ह्यान्डराइटिङ अथवा क्लियर हुनु पर्यो तपाईको ह्यान्डराइटिङ हो, त्यो तपाईले गर्नुभयो भने तपाईले एकदम राम्रोसँग हैन त्यो के भनेको छ त्यसको ठ्याक क्वेसनको एन्सर दिने, हामीले अरू केही तपाईले यसमा गर्नु परेन हैन। र यसरी तपाईले का खा गा घ हैन गर्न सक्नुहुन्छ। 10 नम्बरमा हाम्रो रहेको छ, 10 नम्बरमा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। र मानव वेदनको जीवनको चित्रण भएको कला सिर्जनामा हैन पिकासोले आफ्नो सम्पूर्ण जीवन समर्पण गरे। हो, त यसरी तपाईले अब क्वेसन सोध्छ र त्यो क्वेसनको तपाईले एन्सर दिनुपर्ने, यसैबाट खोजेर लेख्ने हो। यो चाहिँ हैन हाम्रो के हो, अनुच्छेद हो। त यो त तपाईलेहरूले एकदम राम्रोसँग गर्न सक्नुहुन्छ। तैपनि म का नम्बरको यहाँ मैले यसो अलिकति सल्युसन यहाँ भनिदिन्छु र यसैबाट त खोज्ने हो। तपाईले यसो हेर्नुहुन्छ र खोजेपछि का मानव वेदनको जीवनको चित्र भएको कला सिर्जनामा पिकासोले आफ्नो हैन सम्पूर्ण जीवन समर्पण गरेनन् हैन। यसरी तपाईले त्यहाँ गर्यो गरेनन् भने तपाईले यहाँ प्रष्ट रूपमा लेख्न सक्नुहुन्छ। र जेलमा अधिकार हैन के के यसमा खोजेको छ, रेखाङ्कित पदको जेलमा, जेल शब्दको करक र विभक्तिको नाम लेख्नुहोस्। यो करक भनेको के हो र विभक्ति भनेको के हो तपाईले यति बुझ्नुभयो भने राम्रोसँग यसैबाट खोजेर तपाईले प्रष्ट रूपमा लेख्न सक्नुहुन्छ। जसैले जेलमा अधिकार र करक र समाप्ति विभक्ति हो हैन। त जसरी कि उद्देश्य, अब तपाईले यहाँबाट जेलमा अधिकार करक र समाप्ति विभक्ति हो, दुईटै चाहिँ के हो त विभक्ति र हैन समाप्ति हो भनेर तपाईले यहाँ बुझ्न सक्नुहुन्छ। र यसरी नै हामीले गर्ने हो का खा गा घ। जस्तै कि नजीहरूले हैन पिकासोको जर्मनीमा चित्र प्रदर्शन गर्न दिएनन्, यसको वाक्यको उद्देश्य र विधेय गर्नु लेख्नुहोस्। उद्देश्य र विधेय तपाईको के हो, यो तपाईले उद्देश्य भनेको नाजीहरू हो, विधेय भनेको दिएनन् हुन् हैन। र यसरी तपाईले पहिचान गर्नुपर्ने हो कि यो त अब हैन सानो सानो कुराहरू तपाईले जान्नुपर्ने हो र यो जानेपछि तपाईले ढुक्कले लेख्न सक्नुहुन्छ। अर्कोमा रहेको छ घा नम्बरमा उद्देश्य अथवा उनले हैन दासी प्रस्तुत गरे र हैन यसरी तपाईले गर्न सक्नुहुन्छ। उनले दासी प्रस्तुत गरे, कलम मार्फत युद्ध हैन लाई खारु रूपमा व्यङ्ग्य गरे। यसरी तपाईले राम्रोसँग यसलाई के गर्न सक्नुहुन्छ त के सोधेको छ त्यो प्रस्तुत सहित तपाईले यसमा चाहिँ लेख्न सक्नुहुन्छ। 11 नम्बरमा रहेको छ हाम्रो दिएको गद्यांश पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस्। हो, अब तपाईले यहाँबाट गद्यांश सोध्छ हैन, अनुच्छेदै हो यो पनि। र यहाँबाट तपाईलाई के भनिदिन्छ भने क्वेसन सोध्छ यहाँबाट अनौपचारिक क्षेत्रको श्रमिकले कहिलेकाहीँ कोषमा समेट्ने कार्यविधि बनाएको थियो, अब थियो थिएन तपाईले यहीबाट खोजेर लेख्नुपर्ने हो। र यो त एकदम सिम्पलै छ, तपाईले एकदम राम्रो यसको क्वेसन धेरै लेख्नुपर्ने होइन, जे सोध्छ त्यो ठ्याक ठ्याक फटाफट यसलाई लेख्नुपर्ने हो हैन। जस्तै कि अनौपचारिक क्षेत्रको श्रमिकले 280 साल वैशाख 1 गतेदेखि कोषमा समेट्ने कार्यविधि बनाइएको थियो। हो, यसरी तपाईले यदि थिएन थियो भनेर तपाईले लेख्नुभयो भने राम्रोसँग यसलाई बुझ्नु सक्नुहुन्छ। खा नम्बरमा को चैतभित्र कति हैन श्रमिक उक्त कोषमा समेटिएको छन्, कति छन्, यबाट तपाईले प्रश्न चाहिँ हेर्न सक्नुहुन्छ। कति छन् त क्षेत्रभित्र 2.5 लाख श्रमिक हैन उत्तर कोषमा अथवा उक्त कोषमा समेटिएको छन् भन्ने बारेमा राम्रोसँग यसमा धेरै सानो लेख्नुपर्ने हो, किनभने तपाईले कसो विद्यार्थीहरू हुन्छन् भने धेरै लेखिदिन्छन्। हो त त्यो गल्ती गर्नुहुन्न कि अब त्यो मेन यसको क्वेसन के हो त्यो चाहिँ हामीले खोज्ने हो।
र उक्त कार्यक्रमको सफल पार्न होइन गरेको अब के के पारेको छ, उक्त कार्यक्रम सफल पार्न उक्त कार्यक्रमको निजी क्षेत्रको सहयोगको अपेक्षा गरिएको छ। हो, तपाईँले स्क्रोल गर्दै गर्दै यसले राम्रोसँग हेर्नुहोला र तपाईँले यो मोडेल यदि हेर्न सक्नुभयो भने तपाईँले एकदम सिम्पल पनि हुन्छ हैन। र सामाजिक सुरक्षा उदाहरण किन ल्याइएको, समाजलाई किन ल्याइएको सुरक्षाको लागि, यहीबाट हो तपाईँले प्रष्ट सामाजिक सुरक्षा उदाहरण सामाजिक न्याय अथवा वञ्चित अपेक्षित वर्गलाई हैन राज्यको मूल प्रभावी कारणको ल्याउन ल्याइएको हो भन्ने बारेमा तपाईँले राम्रोसँग लेख्न सक्नुहुन्छ हैन। र यसरी नै हाम्रो थियो यो क्वेसनहरू र क्वेसनहरूको एन्सर पनि तपाईँले लेख्ने तरिका पनि बताएँ। यसमा धेरै कुनै हामीले ठुलो लेख्ने होइन। र 12 नम्बरमा हाम्रो रहेको छ कुनै एक प्रश्नको उत्तर दिनुहोस्। तपाईँको अब का र खा दुईटा दिन्छ, जीवनी जस्तै यो छ, दिएको बुद्धगाथहरूमा आधारमा जीवनी तयार पारी शीर्षक समेत लेख्नुहोस्। अब बढाए चढाएर पहिले लेख्नु पर्ने नाम डाइरेक्ट त्यहाँ दिएछ हो, त्यसलाई हामीले भर्ने हो कि जीवनी बनाउने तरिका त सबैलाई थाहै होला, तैपनि यहाँ मैले यसो अलिकति भनिदिएँ। जस्तै ध्रुवचन्द्र गौतम होइन को हुन् त्यसको बारेमा जान्नुपर्ने, अब यो के हो भनेर तपाईँले यदि जस्तै सुषमा र सुस्मिता मिल्ने साथी यो खा नम्बरको स्वरोजगारको महत्त्व होइन, यसरी नै तपाईँले यहाँ लेख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, स्क्रोल मैले गरेँ होइन। र अब गर्छन् आज सुषमा सुस्मिताको घरमा आएकी छिन्, उनीहरूको बिचको संवाद यस प्रकार छ। जस्तै कि सुषमा, आज हामीले कक्षा पढेका थियौँ नि होइन, स्वरोजगार भन्ने विषय त्यही बारे आज छलफल गरौँ। अबले भन्छ सुस्मिताले हुन्छ, मलाई थाहा भएको कुराहरू यस विषयमा भन्छु है सुन भन्छ। ल भन। सुस्मिताले भन्छन् स्वरोजगार भन्नाले कसैको मुनि काम नगरी स्वतन्त्रतापूर्वक आफूले व्यापारमा व्यवसाय गरी आर्थिक स्रोत जुटाउनु हो। स्वरोजगारको उद्यमशीलताको परिभाषिक हो जसले नवीनतम सोच र स्वतन्त्रतालाई मूर्त रूपमा दिन्छ। सुषमाले भन्छन्, सुषमाले ठिक भन्यो। स्वरोजगारी रोज्ने व्यक्तिहरूसँग आफ्नो दृष्टिकोण, मूल्य, मान्यता, विवेक र नवीनतम सोच अनुसार आफ्नो कामलाई आकार दिने स्वतन्त्रता हुन्छ। हो, तपाईँले यसरी चाहिँ यसलाई के गर्न सक्नुहुन्छ, स्वरोजगारको महत्त्व हैन दिँदै तपाईँले यसरी बनाउन सक्नुहुन्छ खा नम्बरको। त अब तपाईँले जीवनी पनि लेख्न सक्नुहुन्छ अथवा यो स्वरोजगारको महत्त्व पनि भन्छ, तपाईँले जुन राम्रो लाग्यो, जुन चाहिँ सजिलो लाग्यो हैन, यसरी तपाईँले के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ हैन। र यसरी नै थियो हाम्रो मोडेल। तपाईँले मोडेल हेर्नुभयो भने एकदम राम्रोसँग यसले बनाउन सक्नुहुन्छ, केही फरक हुन्न। बस हामीले जान्नुपर्ने हो कि क्वेसनहरू कुन कुन नम्बरमा कस्तो कस्तो क्वेसन आउनु आयो। तपाईँले यही त आउन एक्ज्याक्टली, तर तपाईँले क्वेसन मात्रै फरक गरिदिन्छ र आउने भनेको हाम्रो समेत प्रक्रिया यही हो हैन। र अब जस्तै यो मै तपाईँले हेर्न पढ्नु सक्नुहुन्छ, यसरी नै तपाईँले बनाउन सक्नुहुन्छ हैन। समेतको बारेमा कसरी तयार पार्ने हो हैन, समाचार हो, त यसरी तपाईँले के गर्न सक्नुहुन्छ, राम्रोसँग बनाउन सक्नुहुन्छ हैन। र आश गरिरहेको छु सबैले राम्रोसँग यसमा हेर्नुभयो होला। र यसो कुनै कहीँ के छ भने यसो राम्रोसँग हैन यसलाई के स्क्रोल गर्दै तपाईँले हेर्न सक्नुहुन्छ। यसमा एन्सर सहित तपाईँले यसो यसैमा सिम्पल हुन्छ हैन, इजिली हुन्छ भन्ने बारेमा, सजिलो हुन्छ भन्ने बारेमा मैले चाहिँ यसो बनाइएको हो। र तपाईँले यहाँ सक्नुहुन्छ कि जस्तै कि स्वरोजगारको महत्त्व हो, तपाईँले यसरी पहिला थोरै यसमा संवाद यस प्रकार छ, संवाद बनाउनु पर्ने हो हैन। र यसरी तपाईँले खुरुक्कैलाई चाहिँ खुरुखुरु यसको बारेमा लेख्न सक्नुहुन्छ। 13 नम्बरमा भनेको छ कुनै एक प्रश्नको उत्तर, यो पनि 13 नम्बर पनि दुईटा दिएको छ हैन। र यसमा पनि दुईटा चाहिँ बनाउनु पर्ने हो। यसमा चाहिँ अब पीके कृषि पशु हैन तथा पशु पक्षी फारम कृष्णपुर 4 कञ्चनपुरको तर्फबाट विभिन्न कृषि सामग्री उपलब्ध गराइदिनु अनुरोध गर्दै हैन सकुमल ड्रेस एन्ड the suppliers Lalitpur एउटा चिठी लेख्न सक्नुहुन्छ र एउटा समेट गरी समाचार तयार गर्न सक्नुहुन्छ। जुन तपाईँलाई राम्रो लाग्छ, सिम्पल लाग्छ, तपाईँ यहाँ बनाउन सक्नुहुन्छ। यो चिठी लेख्दाखेरि तपाईँले जस्तै कि अब कृषि तथा पशु हैन पशु पक्षी फारम कृष्णपुर 4 रसुवा 576 नम्बर के के हैन, यो तपाईँले यहाँ लेख्नुपर्ने हो, मिति लेख्नुपर्ने हो, विषय कृषि सामग्री उपलब्ध गराइदिने बारेमा। यसरी तपाईँले यो ढाँचा अनुसार लेख्नुभयो भने तपाईँले भित्र हेर्दैन हैन, तपाईँले त्यो मोडल सेट के के चाहिँ भन्छ हो त्यो अनुसार तपाईँले लेख्नुभयो भने ढुक्क नम्बर पाउनुहुन्छ हैन। र हामीले यही नै हेर्नुपर्ने हो कि हामीले के के चाहिँ यसमा मोडेलहरू मागेको छ, कसरी लेखिन्छ हैन, यही मेन चाहिँ हाम्रो भन्छ। र यही तपाईँले यसरी हेर्नुभयो भने अथवा लेख्नुभयो भने तपाईँको सेटद्वारा अथवा त्यो मोडेलद्वारा तपाईहरूको यही नै हेर्छ। जस्तै महोदय हैन, महोदय उपरोक्त सम्बन्धमा यस हैन सुकुमल ड्रेस एन्ड the suppliers केन्द्रबाट पूर्वी क्षेत्रका लागि उपयुक्त कृषि जाने सामग्री बिक्री वितरण हुँदै आएको कुरा जानकारी भयो। यहाँको किसानले त्यहाँ पाइएको हैन फोस्फोरस र एल्युमिनियम फ्लाइन्ट हैन फर्नाटाइज मल, तोरीको बिउ, मकैको बिउ, गमलाको टमाटरको बिउ र अन्य धेरै किसिमको कृषि सामग्रीको माग गरेको छन्। त्यसकारण यस सप्लायर्समा बिक्री वितरण राखिएको तल दिएको अनुसार यस फर्ममा उपलब्ध गराइदिन हार्दिक अनुरोध गर्दैछौँ। र 1 नम्बरमा फस्फोरस र एल्युमिनियम मलको 6 प्याकेट, 2 तोरीको बिउ 1 केजी, 3 नम्बरमा मकैको बिउ 3 केजी, टमाटरको बिउ 5 केजी, चोखर 6 बोरा हैन चोखर हो। त यसरी तपाईले यसरी चाहिँ निम्र सहित एकदम क्लियरली हैन सहित तपाईले यसो यसमा के के चाहिँ तपाईले हैन एक्सप्लेन गर्नुभएको छ तपाईले गर्न सक्नु अथवा उल्लेखितमा कृषि सामग्री ललितपुर हैन ट्रान्सपोर्टबाट उपलब्ध गराइदिनु हुन र सोको बिल भुक्तानीको लागि त्यस केन्द्रको बैंक खाता नम्बरसहित विवरण हैन उपलब्ध गराइदिनु हुन अनुरोध छ। भवदीय सञ्जय न्यौपाने हो। तपाईले यसरी नै मोडेल अनुसार लेख्नुभयो भने हो त यसरी नै लेखिन्छ हामीले हैन। र यसरी तपाईले लेख्नुभयो भने, तपाईले जान्नुभयो भने एकदमै राम्रोसँग यसलाई लेख्न सक्नुहुन्छ। त हाम्रो यही नै मोडेल हो। तपाईले मोडेललाई हेर्नुभयो भने, लेख्ने तरिकालाई अझै के अरे ध्यान दिनुभयो भने पठाउनेको नाम, पाउनेको नाम पीके कृषि तथा पशुपक्षी फर्म हैन कृष्णपुर 4 कञ्चनपुर, त्यसपछि सुकुमल ड्रेस हैन एन्ड सप्लायर्स ललितपुर, बागमती प्रदेश, लुम्बिनी प्रदेश हैन। तपाईले यही अनुसार लेख्न सक्नुहुन्छ। यो त तपाईले पक्कै चाहिँ पढ्नुभयो होला र तरिका हामीले बुझ्नुपर्ने हो कि यसलाई लेख्ने हैन। र मैले बार बार भने त्यही तपाईले यो गर्यो भने राम्रोसँग 14 नम्बरमा भनेको छ हाम्रो दिएको अनुच्छेदबाट चारवटा बुँदा हैन टिपोस् अथवा टिप्नुहोस्। त चारवटा के के बुँदाहरू हो जसै कि यसले मिलाउनु पर्ने हो। पहिलामा रहेको छ ससाना कार्यबाट प्राप्त हुने ठुला परिमाणले हैन कर्तव्यको महानता झुल्क्याउनु, अथवा अर्कोमा कर्तव्य पुरा गरेको समाज संस्कृत तथा सभ्य हुनु, अर्कोमा समाजका सदस्यले आफ्ना दायित्व पुरा गर्दै अस्तित्वको सम्मान गरेमा समाज आदर्श बन्नु, सबैले आफ्नो निष्ठा सम्झँदै सो अनुसारको कार्य गरेमा कर्तव्य पुरा हुनु हैन। त यसरी तपाईले के गर्न सक्नुहुन्छ, मेन मेन पोइन्ट लेख्न सक्नुहुन्छ। 15 नम्बरमा रहेको छ दिएको अनुच्छेदबाट एक हैन तृतीयांशमा हैन सारांश लेख्नुहोस् भन्ने बारेमा यहाँ चाहिँ भनेछ। तपाईले यसमा पहिला बुझ्नुपर्ने यो के हो भने तृतीयांशमा हैन, तृतीयांशमा भनेको यो चाहिँ के हो यसको बारेमा। जस्तै सारांशमा विभिन्न चिकित्सा हैन पद्धतिको अहिलेका समयमा सबैभन्दा लोकप्रिय चिकित्साको पद्धति हैन एलोप्याथिकलाई मानिन्छ र होमियोप्याथीमा रोग निको पार्नलाई हैन झन त्यस रोग बढाउने खुराक दिइन्छ र क्रमशः निको पारिन्छ। हो, यसरी तपाईले यसमा के के चाहिँ हैन सोधेको छ तपाईले आफै चाहिँ पढ्नुहोला। र यो पढिसकेपछि अनुच्छेदमा भएको शब्द 100 हैन एक द्वितीयांश सारांशमा हुनुपर्ने शब्द, सारांशमा भएको शब्द 35 हैन। यसरी तपाईले यसलाई के गर्न सक्नुहुन्छ भने लेख्न सक्नुहुन्छ हैन। र लेख्ने हाम्रो तरिका यही हो। तपाईले यो यदि जान्नुभयो भने हैन कुन नम्बरमा कुन क्वेसन आउँछ, जस्तै 16 नम्बरमा भनेको छ दिएको प्रश्नको उत्तर दिनुहोस्। यो तपाईको के हो भने तपाईलाई यो दिन्छ र यसैबाट खोजेर तपाईले यसको प्रश्नको उत्तर दिनुहुन्छ। नेपाली जस्तै नेपाली आफ्नो श्रम र सिपको स्वदेशमै किन लगाउनुपर्छ त हैन, किन लगाउनुपर्छ हो। यसरी तपाईले बुझ्नुभयो भने, यदि पढ्नुभयो भने तपाईले पढ्नुहुन्न, पढ्नुपर्छ यसलाई हैन। जस्तै कि अब भनौँ जब नेपालीहरू परदेशमा भूमिमा हैन गएर रगत र पसिना बगाउँछन् तब त्यहाँका विकास हुँदै जान्छ अथवा त्यही देशको हैन स्तरोन्नति हुन्छ भन्ने स्वदेशमा जनशक्तिको कमी आउँछ। त्यसो हुन नदिन देशकै विकास गर्न तथा स्वदेशमै आफ्नो श्रम हैन सिप खर्च गरेर देशको स्नातक उत्तर अथवा यसरी तपाईँले लेख्न सक्नुहुन्छ यसलाई राम्रोसँग हैन। यसको बारेमा खोजेर अथवा अझै बढाएर, किनभने यो चाहिँ के हुन्छ भने तपाईँले यो अलि थोरै कविताको हैन लाइन दिन्छ त कविता धेरै ठुलो नै हुन्छ हैन, यसको अर्थ धेरै ठुलो हुन्छ। र तपाईँले यो कवितामा हामीले आफूमा भएको सिपले आफ्नै देशमा मेहनत गरी प्रयोग गर्नुपर्छ। यसरी तपाईँले यसलाई पढ्नुहोस् र तपाईँले यो कविता भनेको यसलाई डिपली चाहिँ के भन्छ, यसले आफ्नो एक्सप्लेनेसन लिन्छ, होइन? त्यही भएर तपाईँहरूले सोचेर यसको बारेमा, होइन, सुइटेबल वर्डहरू, होइन, सेन्टेन्सेसहरू तपाईँले यसो वाक्यहरू बनाउन सक्नुहुन्छ। र खा नम्बरमा दिएको छ, दिएको एकाङ्किक, होइन, अंश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर। अब यसलाई पढ्नुहोस् र यसमा का खा जतिबाट क्वेसनहरू सोधेको हुन्छ, त्यो क्वेसनको एन्सर दिनुहुन्छ। त यसरी यदि तपाईँले बुझ्नुभयो भने कुन कुन नम्बरमा कुन कुन एन्सरको क्वेसन भन्छ, होइन, अथवा क्वेसनहरू भन्छ हो, त्यो तपाईँहरूले जान्नुभयो भने एकदम राम्रोसँग यसलाई गर्न सक्नुहुन्छ, होइन? त यसरी नै हामीले जान्नुपर्ने हो। र यसरी तपाईँले जान्नुभयो भने प्रत्येक क्वेसनको चाहिँ, होइन, एन्सरहरू सजिलै तरिकाबाट तपाईँहरू लेख्न सक्नुहुन्छ, होइन? र यसले चाहिँ अब के भन्छ भने क्वेसन नम्बर 1 देखि 16 सम्म क्वेसनहरू यसरी नै हुन्छ। तपाईँले मेन चाहिँ क्वेसनहरू बुझ्नुपर्ने हो। यो क्वेसनमा कुन कुन क्वेसन आउँछ, के के आउँछ, तपाईँले मोडललाई सेटलाई हेरेर तपाईँहरूले गर्न सक्नुहुन्छ, होइन? र मैले यसमा चाहिँ घरको मायाको एक रिङ्कमा बताउनुहोस् जसको भाइ, यसरी तपाईँले पढ्नुहुन्छ, यसलाई पढ्नुहोस् आफै, होइन? र पढिसकेपछि तपाईँहरूले यसरी राम्रोसँग, होइन, लेख्न सक्नुहुन्छ। यसले के के चाहिँ भन्न खोजेको यो तपाईँले मार्क्स अनुसार तपाईँले के गर्नुहुन्छ भने क्वेसनहरू दिनुहुन्छ भने तपाईँको राम्रो हुन्छ, किनभने तपाईँले मार्क्सहरू लेख्दा मार्क्सहरूको त्यो क्वेसनहरूले के के खोजे, होइन, मागेको छ हो, त्यो अनुसार तपाईँले क्वेसनको एन्सर दिनुभयो भने तपाईँले जस्तै 1 नम्बरको छ भने तपाईँले धेरै लेख्नुहुन्छ त त्यो चाहिँ कुनै फाइदा भएन। 17 नम्बरमा रहेको छ, समाजमा बढ्दै गएको, होइन, पख्नुस प्रवृत्ति अत्यन्त अथवा गर्न आवश्यक छ, तर्क दिनुहोस्। 4 नम्बर भन्छ यसमा। तपाईँले अब यसमा चाहिँ आफै लेख्नु होला, होइन? यसले चाहिँ यस्तै जस्तै हो, होइन? यसले बढाएर तपाईँले के के चाहिँ गर्न सक्नुहुन्छ भने 19 नम्बरमा पनि दिएको छ। यसरी तपाईँले यसमा बनाउन सक्नुहुन्छ। भनेको चाहिँ यसरी, होइन? र 18 नम्बर पढ्नुहोस्, 19 नम्बर पढ्नुहोस्, 20 नम्बर पढ्नुहोस् हो। त्यो तपाईँले यदि गर्नुभयो भने क्वेसन पहिला पढ्नु पऱ्यो राम्ररी, होइन? त्यो क्वेसनहरू पढिसकेपछि तपाईँहरूले एकदम राम्रोसँग यसलाई चाहिँ गर्न सक्नुहुन्छ, होइन? तपाईँले यही नै मेन हो हाम्रो, यो तपाईँले गर्नुभयो भने लेख्न सक्नुहुन्छ।
I hope so all of you understanding be simply. So अब मैले चाहिँ यस भिडियोलाई तपाईँहरूले धेरै मद्दत पुर्याउनेछ भन्ने बारे म यो भिडियो बनाएको। ल, तपाईँले सबैलाई एसईईको दिने सम्पूर्ण विद्यार्थीहरूलाई सबैलाई शुभकामना र व्यक्त गर्दछु। सबैलाई धन्यवाद।